अब अङ्कल दिउँसो अब गोठालो जानुभयो भने बाख्रा चराउनु जानुहुन्छ नि त, जानुभयो भने ऊ यताबाट अङ्कल जानुभयो भने ऊ यताबाट ठिक्क आइपुग्ने।
तपाईँले देख्नुहुन्थ्यो? अँ अँ ए
अब यताबाट अङ्कल बाख्रा लिएर आउनुभयो थाहा पाएपछि ऊ यताबाट गइहाल्ने हेर्न त्यो।
पैसा कति छ अरे?
पैसा 4 लाख रुपियाँ छ योसँग पैसा।
4 लाख रुपियाँ अनि 3 तोला सुन।
अन्त यहाँ त म यहाँका मान्छेले 3 तोला छ यहाँको मान्छेले
अब पहिला चाहिँ यहीँ काम गर्न आउने आउने जाने गरिराख्नुहुन्थ्यो।
अँ
अब त्यस्तै दिदीभाइ भनेर बोल्नुहुन्थ्यो।
अँ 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 अनि
अब पछि पछि र पनि अब आउने जाने गर्नुहुन्थ्यो। हामीलाई त अब छरछिमेक आइरहेको त केही वास्ता हुन्थेन।
यसको त्यो सुन 3 तोला थियो योसँग 4 लाख रुपियाँ छ। यो तपाईँ त धनी पूर्जा पनि छ मसँग, उसको नाम यस्तो छ।
आउँछ भन्छ।
अब यस्ता बच्चाको त्यो सानो सुन सुद्धा लानु भनेको कति अपराधी हो
खालि त्यो बेदुसित कुरा गर्नुहुन्थ्यो होइन।
अँ
अनि बुवा ओल्लो घर पल्लो घर चिया खानु गफ गर्नु जाँदाखेरि पनि गफ गर्नु बोल्नुहुन्थ्यो तँसित कल गरेर होइन।
भनेपछि नि अब पुरै डाउट भयो नि त।
ए त्यही दिन, जुन दिन, ए भोलिपल्ट चाहिँ?
भोलिपल्ट
अँ अँ
शनिबार होइन आइतबार चाहिँ यो कुरो हो। अब आइतबार त्यसलाई अब यो राज्यबाट चाहिँ कि यसको आजीवन जेलको सजाय हुनुपर्छ कि फाँसीको सजाय।
हजुर
मैले पुलिसलाई पनि त्यही भनेको छु।
हजुर।
महिला फरार रहेको सूचना। सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका निवासी राधिका भुजेल विगत 2 महिनादेखि सम्पर्कविहीन रहेकोले देख्नुहुने जो कोहीले पनि सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पर्क 9802712945, 9840979574।
हामीले लगातार फलोअप गरिरहेका छौँ कि धनप्रसाद खनाल नरेशको श्रीमती चाहिँ रेणुका खनाल चाहिँ बेदु राईले चाहिँ भगायो भनेर चाहिँ एउटा धनप्रसाद खनालको घर चाहिँ अहिले उजाड बनाइदियो बेदु राईले भन्ने खालको एक किसिमको आरोप लगाइसके पश्चात हामीले चाहिँ के हो वास्तविक बुझ्नको लागि छरछिमेकीसँग पनि बुझ्नको लागि चाहिँ हामीले यहाँ छरछिमेकीहरूलाई पनि बोलाएको छौँ होइन। सबैभन्दा सुरुमा यहाँ आमासँग सुरु गरेँ। नमस्ते आमा।
नमस्कार।
जुन हाम्रो यो धनप्रसाद खनाल दाई हुनुहुन्छ होइन, उहाँको श्रीमती होइन रेणुका खनाल, उहाँ चाहिँ धनप्रसाद के अरे बेदु राईसँग चाहिँ फरार भएको भन्ने खालको चाहिँ उहाँले एक किसिमको आरोप लाउनु भएको छ है। अनि के अरे पैसाहरू पनि निकै छलफल के अरे पैसाहरू पनि निकै हिनामिना गरिदिएको, छोराको कानको सुन पनि खोलेर लगिदिएको कुराहरू उहाँले गर्नुभयो। के उहाँहरूको यो अनैतिक सम्बन्ध नै हो? गाउँमा के त्यस्तो हल्ला त भयो होला?
हल्ला थियो सर, हल्ला थियो।
हजुर हजुर, के कस्तो थियो?
हल्ला भएपछि पछाडि हामीले सानो छलफल राखेर मिलाइदिए पनि हौँ।
हजुर अँ अँ ए के विषयमा छलफल भएको त्यतिखेर चाहिँ?
यही राति आयो,
त्यो फोनकै विषयमा
अँ
राति आएर यहाँ डाङडाङ डुङडुङ घरमा गर्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो।
अँ
केटाहरू यो सानो भाइ र ठुलो भाइ उहाँ हाम्रो घरमा थिए।
अँ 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 केटाहरू को को आएर डाङडाङ डुङडुङ
त्यति अनि डाङडाङ डुङडुङ
त्यही भेट
गरेको?
त्यो बेदु राई आएर यहाँ डाङडाङ डुङडुङ लात्ताले दैलो ढोका हिर्काउने डाङडुङ गर्ने काम गरो।
अँ अँ अँ
मैले सुने, नानीहरू गेम खेलिराखेका थिए।
अँ
अनि सुन्दाखेरि क्या हो डाङडुङ गर त भनेर निक्लेर हेर्दाखेरि यहाँ आएर ढोका हान्दै रहेछ 8 बजी राति।
अँ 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 राति।
अनि
8 बजी
अँ
त्यहाँबाट अनि ए भाइ पर घरमा जाऊ, के भयो पर भने बेदु राई आएको रहेछ।
अँ अँ अँ
त्यस पछाडि हाम्रो घरको मान्छे नै आउनुभयो।
उम्,
आएर फेरि यहाँ छुटाउन खोज्दाखेरि उहाँलाई पनि लछार पछार ऊ घरमै गएर यसरी लछार पछार गरेर भेषै
उम्,
उहाँ दाइले
च्यातिदिएको छ त्यो राईले।
उम्, उम्, उम्।
त्यति गरे पछाडि अनि हामीले छलफल राख्यौँ,
अनि किन उहाँहरूको यो डाङडाङ डुङडुङ हुनुको कारण चाहिँ के रहेछ?
के
के थियो के थियो त्यो त जान्यौँ सर, के
अँ अँ
अब सबै कुरो यस्तो अपराध रहेछ
थियो
अँ
बुझिनँ त हामीहरू।
अब के थियो त्यो चाहिँ यहाँ आउने जाने भइरहेको थियो
तपाईँसँग चाहिँ किन उहाँ त्यसरी रिसाउनु भएको रहेछ?
यो थाहा छैन, त्यतै कुरो गऱ्यो। मैले अब यस्तो यस्तो फोन गरागर हुन्छ अरे, किन फोन गरेको भनिरहेको थिएँ नि त उसलाई मैले।
भन्नुभयो भएछ उहाँले।
ए अँ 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 अँ
त्यति भन्दाखेरि भयो होला।
अब राति आयो
त्यो भन्दाखेरि अनि उहाँ हाम्रा घरमा नि गयो, बाबैसँग लछार
अँ उम्,
नआइज यहाँ भनौँ तेरो काम।
उम्, उम्, उम्,
पछार गरो, यो खनालको घरमा तेरो आउने काम के छ भनौँ।
उम्,
अब छरछिमेकमा घटना घट्यो भने हामी छिमेकी नभएर को आउनुपर्छ त?
उम्, उम्, उम्,
हामीलाई हुँदा उहाँलाई पर्दा हामीले हेर्ने होइन।
उम्। हजुर हजुर।
अनि
अनि जुन बेदु राईले चाहिँ अहिले चाहिँ हाम्रो खनाल दाईको चाहिँ श्रीमती रेणुका खनाललाई चाहिँ भगायो, मेरो घर बिगार्यो, म पीडामा परेँ भन्नुहुन्छ, कि यो सत्य हो?
यो सत्य जस्तो लाग्छ सर मलाई, सत्य जस्तो लाग्छ।
कसरी सत्य जस्तो लाग्छ? हजुर।
अब आज 16 दिन भयो, अब अहिलेसम्म ऊ पनि छैन, यहाँ
अँ अँ अँ
फोन पनि छैन,
पनि हुनुहुन्न,
दुईजनै छैनन्,
फोन पनि लाग्दैन।
दुईजनै छैन, फोन पनि छैन, कन्ट्याक्टमा पनि छैनन्।
16 दिन। हजुर। ए म बहिनीसँग सोधेँ होइन, यो उहाँहरूको के रहेछ यस्तो अनैतिक सम्बन्ध, यसो तपाईँहरूलाई केही अब जस हाम्रो खनाल दाईलाई श्रीमानलाई थाहा नभएको कुराहरू यसो गाउँमा त हल्ला हुन्छ नि त होइन?
अब पहिला चाहिँ यहीँ काम गर्न आउने आउने जाने गरिराख्नुहुन्थ्यो।
अँ
अब त्यस्तै दिदीभाइ भनेर बोल्नुहुन्थ्यो।
अँ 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 अनि
अब पछि पछि र पनि अब आउने जाने गर्नुहुन्थ्यो। हामीलाई त अब छरछिमेक आइरहेको त केही वास्ता हुन्थेन।
हजुर।
अब पछि पछि चाहिँ उनीहरू भेट्ने अनि माथिबाट अनि आएर ऊ एक्कासी मातेर आउने नि त। अनि अङ्कललाई नै थर्काउने क्या, तैँले तेरो बुढीसँग मलाई आँखा लाउँछस् भन्दै उसरी निहुँ खोज्दै तँलाई म मार्छु भन्दै उसरी आउने।
अँ उम्, उम्,
अनि अङ्कलले सम्झाइवरी पठाउनुहुन्थ्यो दुई तिनचोटि।
धम्की दिने।
उम्,
मैले बेइज्जत
सम्झाइवरी पठाएपछि पनि पछि फेरि यहाँनिर लप्पा खेल्नै आइरहेको थियो, म मार्छु कि मलाई मार्छ भन्दै उसरी राति आइपुगेको थियो। अनि यहाँ डाङडाङडुङ गर्दा किन यसो गर्छस् राति, भोलि उज्यालोमा आएको भए हुन्थ्यो, केही तँलाई समस्या केही परेको थियो, नराम्रो थियो भने भन्नुभएको थियो अब बुवाले।
उम्,
अनि त किन यहाँ बाठो हुन्छस्, यहाँ खनाल घरमा नआइज भने क्या।
उम्,
अनि छरछिमेकै तैँले नआइज भनेर हुन्छ त, उहाँ रातिदेखि माथि गाउँदेखि आउने, म यहीँको कसरी नआउनु भन्दै भन्दाखेरि बुवालाई पनि हात हाल्यो उसले।
उम्, उम्। अनि अहिले चाहिँ उहाँहरूको यो अनैतिक सम्बन्धको विषयमा पनि गाउँमा निकै हल्ला भएको रहेछ। सुरुमा चाहिँ के कसरी चाहिँ उहाँहरूको यो खालको चाहिँ सम्बन्ध हुन पुग्यो, यो तपाईँहरूलाई थाहा होला नि त होइन?
त्यो चाहिँ अब आउने जाने थियो, के भयो
खै अब आउने जाने हुन्थ्यो, हामीलाई त खासै वास्ता हुन्थेन।
हजुर,
त्यहाँबाट कसो भयो पाउँदैन
वास्तै हुँदैन।
अब आफै त्यसरी नै
आउने जाने चाहिँ भइरहेको थियो।
भनेन।
आउने जाने त आइराख्ने
जुन बेला चाहिँ हाम्रो खनाल दाइ घरमा नभएको बेलाखेरि नहुँदाखेरि चाहिँ उहाँ आएर यहीँ बस्ने अनि यहीँ बसेर जाने, उता पनि बस्ने, त्यस्तो खालको कार्य पनि हुन्थ्यो कि तपाईँले देख्नुहुन्थ्यो?
हुन्थ्यो। अब अङ्कल दिउँसो अब गोठालो जानुभयो भने बाख्रा चराउनु जानुहुन्छ नि त, जानुभयो भने ऊ यताबाट अङ्कल जानुभयो भने ऊ यताबाट ठिक्क आइपुग्ने।
अँ अँ ए
अब यताबाट अङ्कल बाख्रा लिएर आउनुभयो थाहा पाएपछि ऊ यताबाट गइहाल्ने क्या, नदेख्ने।
अझै कस्तो अचम्म,
उसो गर्ने अनि
देखेको कुरा घरमै
श्रीमान घरमै छ है।
एक दिन होइन दुई दिन होइन सधैँ त्यसो गर्थे।
हुनुहुन्छ नि।
अनि यहाँ दाजु अलि यता आउनु त। अनि तपाईँको श्रीमतीले होइन, यता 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 बस्दिनु न ल, यता फर्केर बस्दिनु होला।
अब हामीले देखेको कुरा त हामी नडराइ भन्छौँ,
तपाईँको श्रीमतीले त अनि तपाईँलाई त अनि थाङ्ना त होइन, महाथाङ्नामै सुताएको जस्तो। अब तपाईँ गोठाला यो घरदेखि यताबाट निस्किँदा त्यो केटो यताबाट आउने, अब तपाईँ यताबाट सट्टै घरमा आइपुग्दाखेरि फेरि केटा यतैबाट निस्केर फरार हुने।
खै त्यही त यो
अनि तपाईँको श्रीमतीले केही भन्दैन थियो तपाईँलाई?
त्यही त मसँग त्यस्तो केही भन्दैन थियो, मैले यसो थाहा नै पाइनँ नि त।
केही नभन्ने भन्न त
अब मैले केही भनौँ भने अब अलिक कराउँथेँ अनि मलाई चाहिँ बेइज्जत हुन्छ, गोल्लो घर पल्लो किन झगडा गर्नु होइन, गाउँमा घरमा मान्छे।
गोठाला चाहिँ कति समय जानुहुन्थ्यो तपाईँ?
म 3:30 बजी 3 बजीतिर, 11 बजी गइन्छ है बाख्रा, 11 बजी खोल्छु म, खोल्थेँ।
ए अनि जस्तो उहाँ दाइ चाहिँ 11 बजी गोठाला यहाँदेखि फुत्त निस्किँदा ऊ ठ्याक्कै आइपुगिहाल्ने। अँ
हामी अब घरमा हुँदा देख्दा ओर्दा त्यसै गर्नुहुन्थ्यो।
अँ अनि दाइ उताबाट बाख्रा लिएर आउँदैछ, गाईबस्तु लिएर आउँदै गर्दाखेरि ऊ यहाँबाट निस्केर फाँडी, उहाँको श्रीमती चाहिँ घरमै।
अनि अब फोन घरमै हुन्थ्यो, अनि फोन सोन पनि
घरमै हुन्थ्यो उता।
अनि यदि उहाँको त्यस्तो नियत थिएन भने उहाँको श्रीमती हो होइन, ठिकै छ, त्यस्तो कामले केही आएको भए त उहाँ आफ्नो घरमा आउँदाखेरि ऊ किन भागिराख्नु पर्थ्यो?
गरागर भइराख्ने रहेछ नि त,
हो
त्यो त अचम्म पो लाग्यो त मलाई त। हो
राति राति आउने, घरमा डाङडाङ गर्ने
डाङ डाङ डुङ
जे होस्
अँ
डुङ गर्ने
होइन यो ठुलो ठुलो
त्यतै हो।
हजुर
ठुलो अपराध चाहिँ गरेको छ कि यसले।
हजुर हजुर
त्यही त अब तपाईँहरूको मिडियाबाट होइन र यो कानुनी प्रोसेसबाट भान्जालाई छैन।
हजुर हजुरलाई केही कुरा थाहा होला नि? हजुर। ए हो, जस्तो उहाँ जुन बेला यहाँ बस्नुहुन्न थियो नि घरमा होइन, तल पनि घर छ उहाँको होइन, तल जाँदा चाहिँ जुन बेदु राई भन्ने मान्छे चाहिँ यहाँ आइरहेको थियो, गइराख्ने गर्थ्यो कि गर्दैन थियो?
हजुर
आउँदैन थियो नि त। उहाँ तल खोज्न जानुभयो भने त्यो राई यता आउँदैन थियो, यहाँ नआउने
ए अँ
आउँदैन थियो। अब हामी आन्टीसँग कोही कोही बेला अब सँगै बजार जान्थ्यौँ नि त,
देखिँदैन। यी आन्टी यहाँ घरमा हुँदा मात्रै
अँ अँ अँ
अब फोन हुन्थेछ,
आउने,
अँ
अघि तल भेट्न पुगिरहेको हुन्थ्यो, अब सँगै हुन्थ्यो,
ए बजारमा?
खुर्नाबारी तलै
ए नि त। अनि
सँगै हुन्थ्यो। अब हामी त के केटाकेटी वास्ता गर्ने पनि भएन,
अँ
होटेल नै भनौँ न।
होटल हुन्थ्यो।
तपाईँ आन्टीहरूसँगै बजार जाँदाखेरि अनि यसो मनमा सोचेन होइन अङ्कल त्यहाँ माथि गोठाला गरिरहेको होला, आन्टीले यो के गरेको होला, यसो मनमा लाग्दैन थियो?
तलै पनि बुझ्नु भएन। अब
अब लाग्थ्यो भन्नु त के
लाग्थ्यो नि
यस्तो
भन्नु, अब आफूभन्दा
अँ
तपाईँहरूलाई प्रश्न रूपमा त्यहाँ अब त्यो
ठुलोलाई
हजुर
चोकमा खुद्नाबारीमा त लगभग म त्यहाँ एकपल्ट वार्डमा पनि उठेको मान्छे हो कि, त्यो
भन्ने कुरा पनि भएन।
हजुर हजुर
मलाई त्यो बजारको प्रत्येक त्यो दोकानेहरूले चिन्छ होइन।
धेरैले चिन्दो रहेछ नि तपाईँलाई। हजुर।
अब मलाई हिजो अस्ति म चाहिँ अपरझट त्यो अब पुलिसकोमा जाँदा त राति जाने कुरो भएन, त्यो रिपोर्ट गर्न जान अब बिहान गएँ।
उम्, उम्, उम्,
बिहान त एकजना बोइदार भन्ने छन् कुमाल, तिनलाई खोज्नु पऱ्यो, तिनलाई खोज्दा सबैले त्यहीँ भेटाइहाल्यो।
उम्, उम्,
तिनलाई खोज्दा खोज्दा खोज्दै अनि त्यो कुरा गर्न थालेँ।
उम्,
अनि के के हुन्थ्यो त तिमीहरूले देखेको? खै दाइ अब हामी त दाजु अब भाउजू यहाँ आउनुहुन्थ्यो, त्यो एउटा काले काले आउँथ्यो, अनि यो को भन्दाखेरि छिमेकी हो, ती छिमेकी भाइ भन्थिन्, अनि लुगा किनिदिन्थिन्, हप्तामा 2-3 चोटि लुगा किन्थे, फेरि फेरि त्यसले लुगा लाउँथ्यो भने।
उम्, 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 ए अँ
लु मलाई नभन है, मेरो टाउको दुख्छ, यो के भयो कसो भयो म केही जान्दिनँ है यो विषयमा भने म अब के बोल्नु त्यहाँ होइन।
होइन, म यहाँ बहिनीसँग सोधेँ, उहाँ त अब तपाईँको श्रीमतीसँग यसो बजार हाट पनि जाँदो रहेछन् होइन, जुन बजार हाट जाँदाखेरि चाहिँ सधैँ जुन बेला बजार हाट जानु त्यतिखेर आइपुगिहाल्ने?
जान्थ्यो आउने। अब प्रायः जस्तो मिल्नुहुन्थ्यो नि त आन्टी, मिल्न त त्यस्तो थिएन, हामीलाई लाग्थेन पहिलेदेखि। अनि जाउँ भन्नुहुन्थ्यो,
अनि तपाईँले सोध्नु भएन आन्टी यो मान्छे किन आएको छ भनेर?
खोइ अब त्यस्तो कहाँ सोध्नु, चिन्थ्यो चिन्नु त,
होइन तपाईँले पनि त चिन्नुहुन्छ नि त, बेदु राई त तपाईँहरूको छिमेकी नै हो। अनि तपाईँले भन्नुहुन्न थियो अङ्कल तपाईँ पनि आउनुभएको भनेर बोलाउँथ्यो कि बोलाउँदैन थियो तपाईँसँग? बोल्दैन थियो?
त्यसो त भन्दैन थियो उनीहरू।
के भन्थ्यो?
अब दिदी भाइ भन्थ्यो उनीहरू, अब आफूले त के भन्नु।
अनि जुन बेला अङ्कल यहाँ घरमा नभएको बेला चाहिँ होइन, आन्टी मात्रै भएको बेला जुन बेदु राई चाहिँ आउँथ्यो कि आउँदैन थियो यहाँ?
दिउँसो बिहान आउँथ्यो।
ए दिउँसो बिहान आउँथ्यो।
दिउँसो चाहिँ आउँछ म घरमा
अनि जुन बेला चाहिँ के अरे हो,
सानो भाइलाई नि
अब फोनहरू पनि गरिराख्ने गर्न त अब कामले होला भन्ने वास्ता गरिदिन्थ्यो, आइपुग्ने।
अनि बजारमा चाहिँ टुप्लुक आइपुगिहाल्ने, अनि बाइकमा जान्थे कि कस्तो?
बाइक पछि किनेको,
बाइक त पछाडि किनिदिएको हो,
अँ
गाडीमै आउने जाने हुन्थ्यो।
त्यो जेठमा पैसा निकालेको समाहुँदीबाट, अनि पछाडि किनेको बाइक।
ए हजुर हजुर
जस्तै त्यो वैशाखमा त्यस्तो भयो, जेठमा बाइक किनेको, जब त्यो जेठदेखि यसले समूहको पैसा निकालिछ, अनि त्यो समूहको पैसा त दिएको रहेछ, त्यो मलाई अब 10,000 फुल हो होइन, 10,000 म दिया भन्ने भयो।
अँ अँ हजुर हजुर अँ अँ उम्, उम्, उम्,
अनि 10,000 पैसा दिस् भने त मलाई चाहिँ छैन, म भयो त भन्न त मलाई छैन त के म चोरेर लान्थेँ तेरो पैसा, दिएको छ भने भइहाल्थ्यो त, मलाई के फोन गर्नुपर्छ त्यसलाई भन्ने हो, त्यसो चाहिँ भने मैले।
उम्, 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 उम्।
तर पैसा
ठिकै छ। अब हामीले एउटा कुरा स्पष्ट चाहिँ के बुझ्यौँ भने उहाँ तपाईँको छिमेकी बहिनीले भनेअनुसार चाहिँ तपाईँ गोठाला यताबाट 11 बजी गाईबस्तु निकालेर सर्लक्क निस्किँदा ऊ लुकीछिपी पछाडिबाट आउनुको कारण के हो होइन? अब तपाईँ चाहिँ गोठालादेखि फेरि घर आइपुग्दाखेरि ऊ हतार हतार भाग्नुको कारण के हो होइन? अब यदि तपाईँको घरमा आएको मान्छे यदि कामले आएको भए त तपाईँलाई भेटेर कुरा, तपाईँ त मेन घरको गार्जेन मान्छे हो, तपाईँसँगै कुराकानी हुन्थ्यो होइन? तर तपाईँको श्रीमतीलाई मात्रै सुटुक्कै भेटेर सुटुक्कै भाग्नु चाहिँ यो चाहिँ अलिकति होइन, हामी चाहिँ के बुझ्छौँ भने अलिकति अनैतिक सम्बन्ध नै रहेको हो कि भन्ने खालको धेरै नै शङ्का लाग्छ होइन?
त्यही हो।
यही बुझिन्छ।
वास्तविक कुरो उसको चाहिँ षड्यन्त्र के हो भनेदेखि अब यो यसलाई के यस्तो हस्तक्षेप गर्न पाइयो भनेदेखि अब योसँग त बिरामी मान्छे हो, यसलाई त योभन्दा 4-5 वर्ष अगाडि नोबेलमा सुद्धा लगेर धेरै पैसा सक्यो, एक वर्ष पुरै बिरामी भएकी मान्छे हो।
हजुर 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 हजुर।
अब सुन धेरै थियो, पैसा धेरै छ होइन, अनि त्यही यसलाई लाने, यो त मरिहाल्छ।
अनि तपाईँले माया गर्नु भएन कि क्या हो तपाईँको श्रीमतीलाई?
खै अब गरेन चाहिँ भन्नु पऱ्यो नि त अब त होइन, यस्तो भएपछि त के भयो भन्नु परेन त।
अर्कैले माया गरेछ भने लास्ट
त्यही त है।
अब 15 अब 18 20
तपाईँलाई नि बहिनी जुन अङ्कलको श्रीमती है, अब यहीँ घर यहीँ गाउँ होइन, आन्टीले सुटुक्कै फोन गरेर चाहिँ के अरे बजारमा बोलाउँदाखेरि चाहिँ तपाईँलाई यसो रिस उठ्दैन थियो त्यतिखेर?
हजुर हजुर। अब अङ्कललाई पनि त थाहा हुन्थ्यो, यहाँ आएपछि अब भन्नु सक्नुभएको थियो, हामी त अब किन छरछिमेकी किन बाटोबाट बोल्नु भन्ने हुन्थ्यो नि त।
त्यतिखेर अङ्कललाई सुटुक्कै फोन गरेर बोलाउने?
अब अङ्कललाई पनि थाहा थियो अब त्यस्तो भइकन अब घरमा
अँ
हुँदैन कि
झगडा भइराख्ने, अनि त्यही भएर यहाँ आइकन छलफल गरिवरी पनि हामीले मिलाइसकेको नि त।
अब छोड्यो होला त्यस्तो
अबदेखि यस्तो गल्ती गर्दैनौँ, फोनसोन गर्दैनौँ, बोल्दैनौँ,
माफी
बोल्दैनौँ, माफी पनि मागेँ, माफी पनि मागेको उहाँले?
भेट्दैनौँ, माफी मागिसकेको,
यो राईले यहाँ यो
अँ अँ अलि
माफी मागेको
जग्गामा म पाइला पनि म आजदेखि टेक्दिनँ भन्ने बनाएर भनेर यसरी हात जोडेर माफी मागेर छोडिदिएको हामीले।
यता आउनु त आमा। हजुर हजुर। अँ यो एरियामा पाइलै टेक्दिनँ भन्यो। अँ अँ अँ
छोडिदिएको।
ए अबदेखि म तपाईँको श्रीमतीलाई भेट्दिनँ, आउँदिनँ, फोन
फोन गरिदिनु
फोन गर्दिनँ।
गर्दिनँ भन्नुभएको थियो, तर आएन है।
यहाँनिर भिडियो डिलिट गर्दैछ।
ओहो।
उता यहाँको बहिनीले आन्टीले पनि त्यसरी नै हात जोडेर लु गर्दैनौँ अबदेखि यो गल्ती भनेर
अँ अँ भन्थ्यो, तर उनीहरूले त अब हामी भाग्छौँ भने जस्तो पो भएछ त होइन?
त्यति चाहिँ गरेको हो, माफी मागेका।
त्यही त।
अब कोही कोही बेला चाहिँ कोही जाउँ भने पनि म त गइहाल्थेँ हौ भनी भन्नुहुन्थ्यो। अब कोसँग जाने के त्यो चाहिँ थाहा भएको थिएन हामीलाई।
ए फोनमै बोल्थे?
फोनमा होइन, हामीसँग पनि त्यसो भन्दै हिँड्नुहुन्थ्यो। अब रेला गरेको होला भन्नुहुन्थ्यो हामीलाई चाहिँ।
ए ए जस त्यो बेदु राई भन्ने अङ्कल पनि साथमै थियो?
साथमा ऊ थिएन त्यतिखेर, तलतिर दिदी
ए अरू अरू बेला?
हजुर।
चाहिँ।
ठिकै छ। दर्शकवृन्द, हाम्रो चाहिँ यहाँ खनाल दाईको चाहिँ विशेष उहाँको चाहिँ एकदमै पीडामा पऱ्यो भनेर चाहिँ हामीलाई खबर गर्नुभएको थियो। उहाँको श्रीमती चाहिँ अहिले हराइराख्नु भएको छ होइन। श्रीमतीको नाम रेणुका खनाल हो। हाम्रो धनप्रसाद खनालको चाहिँ श्रीमती अहिले चाहिँ बेदु राईले चाहिँ भगायो भन्ने खालको उहाँको एक किसिमको आरोप भइसके पश्चात हामीलाई चाहिँ अलिकति विश्वास नलागेर यहाँ छरछिमेकीलाई पनि बुझ्यौँ होइन। उहाँहरूको पनि कुरा सुन्दाखेरि चाहिँ उहाँहरूको अनैतिक सम्बन्ध भएकै रहेछ भन्ने खालको चाहिँ हामी उहाँहरूको कुरा अनुसार चाहिँ हामी बुझ्न सक्छौँ होइन। अब यथार्थ कुरा उनीहरू दुईजनालाई नै भेटेर सोद्धाखेरि अझै स्पष्ट हुन्छ होला। त्यही भएर पनि हाम्रो चाहिँ बेदु राई र रेणुका खनाल चाहिँ हामीसँग सम्पर्कमा आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्थ्यो, तपाईँहरूको छलफलको वातावरण हुन्थ्यो। र यदि तपाईँ चाहिँ अब श्रीमती रेणुका खनाल चाहिँ अब हाम्रो चाहिँ अब धनप्रसाद खनाल र दाईसँग चाहिँ बस्न चाहनुहुन्न भने ठिकै छ, तपाईँहरू होइन छुटेरै बसे पनि भयो अथवा जसरी भए पनि किन सधैँ लुकीछुपी भागिराख्ने होइन, उनीहरूको खुसीको कुरा हो। त्यो जसरी गरे पनि कानुनी रूपमा गएर चाहिँ यो काम चाहिँ एकदमै वैधानिक रूपमा चाहिँ अब छुटे पनि मिले पनि होइन, वैधानिक रूपमा अगाडि बढाउँदा चाहिँ राम्रो हुन्थ्यो होइन। म यही भन्न चाहन्छु, यो भिडियो मार्फत पनि हाम्रो रेणुका खनाल र बेदु राईजीलाई म यही खबर गर्न चाहन्छु। हस् त, धन्यवाद।